बुझ्दाखेरि चाहिँ यो रिलेसन के छ त भने लेनिनको क्रान्तिको रणनीति र माओको क्रान्तिको रणनीतिलाई फ्युजन गरेर नेपाली क्रान्तिको र चाहिँ 21औं शताब्दीमा नयाँ क्रान्तिको रणनीति बनाउने दिशातिर यो परिलक्षित छ। कुरा बुझ्नुभयो त? यो त्यतापट्टि परिलक्षित छ। अहिले साथीहरूको दिमाग खराब भएको छ, केही साथीहरूको देखिया छ, देखिन्छ, मान्छे आत्तिएको पनि छ, छटपटिया छ मान्छे चाहिँ। 58 सालमा नै यस्तो भएको भए के हुन्थ्यो होला? कुरा भन्नु, 58 सालमै यस्तो भएको भए के हुन्थ्यो होला? सेनासँग नलड्दै भन्दा हामी बलियो स्थितिमा हुन्थ्यौँ कि कमजोर स्थितिमा हुन्थ्यौँ होला? यो तपाईँ हामी जति सोचिरहेको भयो, यो त गइसकेको छ इतिहास चाहिँ, त्यो भएन, हामी त अगाडि बढिहाल्यो होइन। दोस्रो वार्ताको बेलामा चाहिँ फेरि ज्ञानेन्द्रले चाहिँ पावर करिब करिब लिएको थियो, माघ 19 नभए पनि असोज 18 पछि, असोज 18 भन्ने पनि थाहा पाउनु भयो नि तपाईँहरूले। असोज 18 भनेको चाहिँ देउवालाई अपदस्थ गरेर अनि चाहिँ उनले चाहिँ ज्ञानेन्द्रले आफ्नो मान्छे आफूले भनेअनुसार मान्ने मान्छेलाई राखेर सरकार बनाएपछि लोकेन्द्र बहादुरको पालामा चाहिँ हामी फेरि एकचोटि वार्तामा गयौँ। हामी फेरि त्यति बेलासम्म हामी सेनासँग लडिसकेका थियौँ र सेनालाई चाहिँ हामीले आछु आछु चाहिँ पारेका थियौँ देशैभरि। सकिँदो रहेछ चाहिँ जनमुक्ति सेनालाई दबाउन, जनयुद्ध दबाउन सकिँदैन भन्नेमा चाहिँ शाही सेनाका चाहिँ हाकिमहरू पुगिसकेका थिए। भारतीय शासक वर्ग पनि यो चाहिँ दबाएर मात्रै चाहिँ माओवादीलाई सकिँदैन भन्ने पुगिसकेका थिए। बल त धेरै बल गरे उनीहरूले, तर नसकिने चाहिँ अनुभूति उनीहरूलाई हुन थालेको थियो। अलि भिन्न तरिकाले चाहिँ डिल गर्नुपर्छ माओवादीलाई भन्ने भएको थियो। त्यति बेला हामी फेरि वार्तामा आयौँ, दोस्रोचोटि फेरि वार्ता अलि माथिबाट वार्तामा आयौँ, पहिलोचोटिको भन्दा अलि एक स्टेप माथिबाट हामी वार्तामा आयौँ लिडरसिपको हिसाबले पनि। त्यति बेला नै हाम्रो कुरो त्यही नै थियो, संविधान सभा हुन्छ चाहिँ भने स्वच्छ निष्पक्ष इत्यादि इत्यादि हुन्छ भने हामी चाहिँ युद्ध विराम गरेर आउन तयार छौँ भनेका थियौँ। हुन खोजे पनि थियो, त्यो 5 किलोमिटरको फर्मुला भएको थियो नि, 5 किलोमिटरभन्दा उता चाहिँ नेपाली सेना जान नपाउने, शाही सेना जान नपाउने, हामी चाहिँ एक ठाउँमा बस्ने भन्ने त त्यति बेला नै भएको थियो, भइ पनि सकेको थियो। त्यो भइहाले भए हामी त्यति बेला यो अहिले जे भोगेका छौँ हामी त्यही त्यति बेलै भोग्थ्यौँ हामी। त्यसपछि के हुन्थ्यो भन्ने कुरा त सोच्नु होला तपाईँहरू चाहिँ, तर भएन, त्यति बेला भएन। र फेरि हामी लडाइँमा गयौँ र लडाइँ हामी अब नौलो तरिकाले लड्यौँ। फेरि पहिलाको भन्दा अझ हामीले चाहिँ नयाँ नयाँ कार्यनीति बनाउँदै लड्यौँ, फौजी रणनीति भने फौजी कार्यनीति हामीले नयाँ नयाँ बनाउँदै लड्यौँ हामीले। त त्यति बेला अब कहाँ हामी बढी केन्द्रित भयौँ त भने हामीलाई अप्ठ्यारो पनि भयो, फेरि उनीहरूको चाहिँ फोर्टिफिकेसन बढ्दै पनि गयो, त्यो तारबार तोड्न सजिलो भएन हामीलाई, हामी धेरै तारबारमा अल्झियौँ भन्ने त छँदैछ एउटा त, तर हामीले उसलाई अर्को ढङ्गले चाहिँ हामीले सातो खायौँ। फेरि राजमार्गमा चाहिँ मेचीदेखि महाकालीसम्मकै पूर्व पश्चिम राजमार्गमा चाहिँ हामीले करिब करिब कब्जा जमायौँ र उसलाई चाहिँ उसको हालत खराब हामीले राजमार्गमा पार्यौँ र अनि सहर बजारको नजिक नजिक आएर चाहिँ उसलाई चाहिँ टेरोराइज गर्ने भनौँ न, उसलाई सताउने काम पनि हामीले गऱ्यौँ। र त्यो नयाँ रणनीति थियो फौजी, ब्यारेकबाट निकालेर ठोक्ने भनेको थियौँ हामीले त्यति बेला, या ब्यारेकमा कैद गरिदिने उनीहरूलाई, या ब्यारेकबाट निक्लिन्छन् भने ब्यारेकबाट निक्लेर नेस्तनाबुद गर्ने, त्यसलाई धाराशाही पार्ने भन्ने नीति बनायौँ। र त्यो नीति अन्तर्गत हामी लडेर फेरि 2-3 वर्ष 2 वर्ष लडिसकेपछि चाहिँ स्थिति चाहिँ अर्को ठाउँमा पुग्यो भनौँ न, पुरै स्थिति अर्को ठाउँमा पुग्यो। ज्ञानेन्द्रले पुरै सत्ता लिन खोज्यो, यसरी हुन्छ कि भन्ने ठाने उनीहरूले, त्यो उसको मूर्खता थियो। र हामीले हाम्रो कार्यनीति जो चाहिँ राजनीतिक कार्यनीति थियो नि, फेरि सर्वपक्षीय सम्मेलन, अन्तरिम सरकार, संविधान सभा भन्ने जो नारा दोस्रो राष्ट्रिय सम्मेलनमा बनाइएको थियो त्यसको प्रयोगको भूमि तयार भयो। यति गर्दा दुईचोटि वार्ता र दुईचोटि लडाइँ गर्दा चाहिँ त्यो भूमि तयार भयो देशमा र 12 बुँदे समझदारी त्यसैको परिणाम थियो। त्यो अरू कसैले भन्छ नि मान्छेहरूले भारतमा भयो, भारतले गरेर भयो कि भएर कोही कोहीले शङ्का गर्छन्, त्यो वाहियात सिल्ली कुरा हो। त्यो पनि त्यो हाम्रो पार्टीले गर्दा भयो हो, त्यो हाम्रो लडाइँले गर्दा भएको, हाम्रो जनयुद्धले गर्दा भएको, अरू कुनै कारणले र हाम्रो पार्टीको राजनीति, हाम्रो पार्टीको लिडरसिपमा भएको हस्तक्षेपको कारणले 12 बुँदे बने हो। त्यो 12 बुँदे बन्नको लागि चाहिँ हामीलाई दुईचोटि वार्तामा बस्नु पर्यो, दुईचोटि फौजी ढङ्गले चाहिँ अभियान चलाउनु पर्यो र हामी चाहिँ राजनीतिक रूपले नयाँ वातावरण बनायौँ। 12 बुँदे होइन, 12 बुँदे पछि चाहिँ तपाईँको चाहिँ यहाँ आउँदा के भयो भने मूलत है, पुरै होइन, पुरै हामीले भने अनुसार भयो भन्ने चाहिँ होइन, तर मूलत हाम्रा नारा स्थापित भए संविधान सभा गर्नेमा अब सबै सहमत भए, ल संविधान सभा जाने मौखिकै हो, सिद्धान्तमा मात्रै सहमत भए पनि त्यहाँभित्र बेइमानी छ, षड्यन्त्र छ, छलकपट छ, यो सबै छ, यो हुँदैन भन्ने सोच्नै पर्दैन, जहाँ पनि दुनियाँ जहाँ पनि हुन्छ त्यहाँभित्र छ। साम्राज्यवादीको आफ्नै एङ्गल छ, विस्तारवादीको आफ्नै एङ्गल छ, दरबारियाहरूको, काङ्ग्रेसको, एमालेको, सबैका कोण फरक फरक छन्। तर पनि साझा कुरा के भयो भने संविधान सभा गर्ने भन्ने भयो। कोण फरक फरक छन् तर पनि चाहिँ सबैको के भने राज्यको पुनर्संरचना गर्ने।
वर्गीय रूपमा, जातीय रूपमा, क्षेत्रीय लिङ्गीय रूपमा राज्यको पुनर्संरचना गर्ने भन्ने त्यो पनि हाम्रै एजेन्डा हो। त्यो पनि सबै सहमत भयो त्यसमा। त्यो 12 बुँदेमा पनि छ, त्यो अन्तरिम संविधानमा पनि छ, यी कुराहरू सबै छन् त्यहाँ। कुरा यसमा सबै सहमत भए भनेपछि यो पनि हाम्रो जित भयो क्या, त्यो हामीले भनेको भयो। अनि त्यसपछि गणतन्त्रतिर जाने भन्ने कुरा हो। गणतन्त्रतिर जाने कतिपय मान्छेलाई के लाग्यो त्यो पहिला पहिला भने यो फटाहरूले चाहिँ गणतन्त्र संविधानमा त ज्यान गए लेख्दैनन् भन्ने लाग्थ्यो नि हामीलाई पहिला पहिला। अहिले आखिर प्रेसर गर्दै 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 लाँदा त गणतन्त्र लेखियो नि। अहिले कुरा भन्नु गणतन्त्र लेखिनु नै एउटा नैतिक विजय हो क्या। यसलाई त फेरि किनभने गणतन्त्र भएपछि पनि फेरि राजतन्त्र आउन सक्छ। कमरेडहरू एउटा कुरा के बुझौँ भने त्यसो भए यो के उधार हो, के एउटा हाम्रो होइन पत्रकारले लेखुरे गणतन्त्र भनेको छ होइन, जे जे भने पनि यो के हो भने यो गणतन्त्र चाहिँ त लेखियो नि संविधानमा, वैधानिक ढङ्गले संविधानमा गणतन्त्र लेखिनेसम्म बिन्दुमा आयो। कसले गर्दा आयो भन्दा यो त फेरि हाम्रो एजेन्डामा सबै सहमत भयो नि त। गणतन्त्रको एजेन्डा कसको भन्दा त हाम्रो, राज्यको पुनर्संरचना एजेन्डा कसको भन्दा हाम्रो, त्यसमा सबै सहमत भएर यहाँ आयो। अहिले यहाँसम्म आयो फेरि फर्किन सक्छ, फेरि फर्किन सक्दैन भन्ने छैन। कुरा भन्नु यहाँ लेखेको गणतन्त्र भोलि च्यातेर त्यो गणतन्त्रको ठाउँमा फेरि राजतन्त्र लेखिन पनि सक्छ संविधानमा, लेखिन पनि सक्छ त्यो त। तर लेखिए पनि अहिले आएछ त आयो आयो, त्यो त आएकै हो फेरि। किनभने इतिहासमा हामीले देख्यौँ नि चाहिँ अफगानिस्तानमा चाहिँ उहाँ राजतन्त्र सिद्धिएको 75 वर्षपछि फेरि राजा खोज्न गएर परार, त्यो 75 वर्षपछि उहिलेको राजाको छोरो नाति खोज्दै हिँड्ने पनि मान्छे हुन्छन् र त्यो त भइरहेको छ त्यस्तो त। तर चाहिँ अहिले जे भयो त्यो के कारणले भयो त भन्दाखेरि त हाम्रो जनयुद्धको कारणले भयो, हाम्रो जनमुक्ति सेनाको कारणले भयो, हाम्रो पार्टीको लाइनको कारणले भयो। यो लाइन किनभने पुरानो लाइनबाट लड्नको अब कमरेडहरू म तपाईँहरूको ध्यान हेर्नुहोस् है, यो अलिक गहिरो गरी विचार गर्नु होला। पुरानै तरिकाले के के साथीहरूले भन्न खोज्छन् नि, कोही कोही मान्छेले भन्न खोज्छन् अब पार्टी दक्षिणपन्थी भयो, कता कता गयो कता कता गयो, भारतको पछि लाग्यो जस्तो देखिन्छ, कहिले कहिले अमेरिकाको पछि लाग्यो जस्तो, कहिले दरबारतिर नजिक भयो जस्तो भन्छन् नि। तिनीहरूले कुरो बुझे छैन। हाम्रो पार्टीको चाहिँ चरित्र, हाम्रो विशेषता, हाम्रो विचार, हाम्रो लाइनको मौलिकतालाई नबुझेकाले भन्ने कुरा हो त्यो चाहिँ। या त बुझेका छैनन् या बुझेको छ भने त्यसले जानीबुझी बुझ पचायो भने त्यो अवसरवादमा पतन भयो भनेर बुझ्नुपर्छ। त्यसो भन्ने मान्छेहरू कुरा त हो के त, किन यस्तो गर्न पर्या हो त, यस्तो यो घुमघुमाउको बाटो हिँड्न किन पर्या हो भने नि सिधा हिँड्छौँ भनेका सब सिद्धिए क्या संसारमा। यो कुरा नबिर्सिनु होला सबै तपाईँहरूले, झन् गहिरो गरी बुझ्न जरुरी छ। यो सिधा लडाइँबाट मात्रै जित्छौँ भन्न खोज्दाखेरि चाहिँ संसारभरि कम्युनिस्ट पार्टीहरू सिद्धिए, क्रान्ति सिद्धियो, सेना सिद्धियो। कुरा बुझ्नुभयो त मान्छेहरू करोडौँ मरे, बलिदान ठुलो भयो, उपलब्धि केही पनि भएन भन्ने देखियो संसारभरि। यो पाटो तपाईँहरूले यदि सोच्नु भएन भने हाम्रो कार्यनीति बुझ्दै बुझ्न सक्नुहुन्न तपाईँ, त्यो बुझ्न सकिँदैन, त्यो बुझि नसक्नुहुन्छ। त्यो चाहिँ तपाईँ यताबाट हेर्नुभयो भने चाहिँ तपाईँले फेरि सजिलै बुझ्नुहुन्छ हाम्रो कार्यनीति महान छ, हामी क्रान्तिलाई हाम्रै तरिकाले विकास गरेका छौँ, हामीले क्रान्तिलाई हाम्रै तरिकाले अगाडि बढाएका छौँ। हामी युद्धमा जान्छौँ, फेरि वार्तामा बस्छौँ, शान्ति प्रक्रियामा आउँछौँ, फेरि गडबड हुन्छ, फेरि युद्धमा जान्छौँ, फेरि शान्ति वार्तामा आउँछौँ, अनि सबैलाई पार्छौँ, यो त यिन त चाहिँ राम्रै गर्न खोजेका हुन् कि भन्ने पार्छौँ। हाम्रो बल बढाउँदै लान्छौँ, हाम्रो प्रभाव बढाउँदै लान्छौँ, विस्तार गर्दै लान्छौँ र अन्तिममा विजय गर्छौँ। यो चाहिँ त महान ट्याक्टिक्स हाम्रो पार्टीले अपनाएको छ भन्ने हुन्छ। तपाईँले त्यो बुझ्नुभयो भने, त्यो बुझ्नु भएन र रूप हेर्न थाल्नुभयो, रूप मात्रै स्वाट्ट हेर्दाखेरि मात्रै हेर्नुभयो भने कहिले तपाईँ एकदम उग्रवादी रूप देख्नुहुन्छ, यो पार्टीको एकदम उग्र रूप देख्न सकिन्छ, कहिले एकदम दक्षिण रूप पनि देख्न सकिन्छ रूप हेरे। तर सार हेर्नु भने जहिले पनि क्रान्ति, क्रान्ति पनि मैले अघि भनिहालेँ कुरा पनि, किन हामी शान्ति वार्ता यसो गरेन, किनभने किन गर्न पर्यो त भने माओको चीनमा क्रान्ति सफल भइसकेपछि, चीनमा नयाँ जनवादी क्रान्ति सफल भएपछि संसारभरिका कम्युनिस्ट पार्टीहरू, त्यसमा पनि हाम्रो जस्तो गरिब देशका क्या पिछडिएको देशका अथवा अर्ध सामन्ती र अर्ध औपनिवेशिक भन्ने देशका कम्युनिस्ट पार्टी सबैले के गर्न थाले त भने लौ माओको बाटो हाम्रो बाटो हो, माओले जे रणनीति बनायो अब संसारभरिको चाहिँ थर्ड वर्ल्ड अथवा तेस्रो विश्वका गरिब देशका पार्टीहरूले त्यही बाटो अपनाउने भएर त्यही अपनाउन थाले। कुरा बुझ्नुभयो त पहिला चाहिँ माओको देख्ने बित्तिकै अपनाउने धेरै पार्टी भए, जस्तो बर्मामा चाहिँ त्यसरी नै छापामार युद्ध गर्ने हो, त्यसरी नै चाहिँ लडाइँ लाने हो भनेर सुरु गरे, हजारौं बलिदान पनि भयो, तर चाहिँ एउटा बिन्दुमा गएपछि त्यो ध्वस्त भयो। कुरा बुझ्नुभयो त त्यो सबै सिद्धियो, मारिए, सबै क्याप्चर भए, सबै सिद्धियो। अनि जनताले पनि के देख्यो भने हुँदैन क्रान्ति भन्ने देखे, छोडिदियो पार्टीलाई। अहिले त्यहाँ पार्टी छैन, त्यहाँ चाहिँ सैनिक तानाशाहीको चाहिँ 50औं वर्षदेखि त्यहाँ सैनिक तानाशाही चलिरहेको छ।
कुरा बुझ्नु, त्यहाँ त्यही बाटो।